साथीहरू, यो फ्राइड राइसको लागि चामल रेडी भएको छ। यसलाई खन्याउँछौँ साथीहरू। र यसरी हामीले यो चामललाई थालमा फिजाएको छौँ। केही समय बाहिर राखेर यसलाई टाँसिन दिनु हुँदैन। र साथसाथै हामीसँग यहाँ भेजिटेबल छन्, विभिन्न प्रकारका भेजिटेबल तपाईले राख्न सक्नुहुन्छ, जस्तै गाजर छ, बन्दा छ, मटर, चना, क्याप्सिकम, यसरी राख्न सक्नुहुन्छ। र साथसाथै हामीसँग प्याज र लसुन पनि हामीले काटेको छौँ भने हामीसँग धनियाँ पनि छ। र यसरी सम्पूर्ण सामग्रीहरू तयार गरिसकेपछि हामी अब प्यान रेडी गर्नतिर लाग्छौँ साथीहरू। साथीहरू, अब हामी यो तात्दै गरेको प्यानमा तेलको मात्रा राख्छौँ। हामीलाई चाहिने जति तेल हामीले यहाँ राख्नुपर्छ। त्यस पछाडि हामी केही समय यो तेल तात्न दिन्छौँ। ल साथीहरू, अब हामीले यसमा आफ्नो स्वाद अनुसार जिरा राख्छौँ। यो हामीले घरमा बनाउने तरिकाले हामीले यसलाई रेडी गर्छौँ। यो जिरा पनि हामी राख्न सकिन्छ। यदि तपाईहरुलाई मन पर्दैन भने जिरा नराख्न पनि सक्नुहुन्छ। र साथीहरू, हामीले अब यसमा प्याज र लसुन राख्दै छौँ। र साथीहरू, अब हामीले यसलाई अलिकति गोल्डन ब्राउन बनाउँछौँ र सँगसँगै हामी हाम्रो भेजिटेबलहरू पनि राख्छौँ। र यो भेजिटेबलहरू राखिसकेपछि हामीले राम्रोसँगले यसलाई चलाउन जरुरी छ। साथसाथै हामी अब थोरै मात्रामा नुन पनि राख्छौँ। नुन राखिसकेपछि यसलाई राम्रोसँगले मिक्स गर्न जरुरी छ साथीहरू। र साथीहरू, हामीले यो अब जिरा फ्राइड राइस भनिन्छ, यसमा हामी अलिकति बेसार हल्दी पनि मिसाउँछौँ र यसलाई राम्रोसँगले मिक्स गर्छौँ। यो हल्का यसमा सोया सस पनि मिसाउँछौँ र यसलाई राम्रोसँगले फेरि पनि मिक्स गर्छौँ। यो सोया सस थोरै मात्रामा राख्नुपर्छ। र साथीहरू, हामीले अब यसमा हामी थोरै मात्रामा गर्दै चामल मिसाउँछौँ र यसलाई मिक्स गर्न जरुरी छ पहिले। र हामीले फेरि यसलाई थप्दै हामी यसलाई राम्रोसँगले मिक्स गर्छौँ। आधा आधा यसरी गर्यो भने मजाले मिक्स हुन्छ साथीहरू, सजिलो पनि हुन्छ चलाउनलाई आफ्नो प्यान अनुसार। र साथीहरू, हाम्रो फ्राइड राइस यसरी अब तयार हुँदैछ। अब एक मिनट, धेरै पनि होइन, अब एक मिनटमा हाम्रो यो रेडी हुन्छ, किनकि हाम्रो चामल पाकिसकेको छ। त्यो हुँदाखेरि भेजिटेबल मात्रै हामीले फ्राई गर्न बाँकी थियो। फ्राई गरेर हामीले चामल मिक्स गरिसकेको छौँ। र अब यसमा हामी थोरै मात्रामा सोया सस राखेर यसलाई हामी तयार पार्छौँ। फेरि पनि अलिअलि धनियाँ राख्छौँ यहाँ माथि र यसलाई अब हामी रेडी गर्नको लागि यति गर्छौँ। र यसरी हाम्रो फ्राइड राइस तयार भइसकेको। हाम्रो अब यो टमाटरको अचार हामी यसरी राख्छौँ। फ्राइड राइस हामीले रेडी गरिसक्यौँ। अब यो फ्राइड राइस कस्तो भयो म्याडम?
एकदम मिठो। Thank you so much भिडियोको लागि। बनाउन चाहिँ मैले बनाएको।